घरपट्टिका र आफन्तलाई लाग्छ मैले मेरो बुढोलाई औँलामा नचाएको छु, तर मेरो बुढो कस्तो भने डिस्कोमा लगाएर गाना बजाउँदा पनि नाच्दै ननाच्ने मान्छे। यो सब तपाईँको कारणले गर्दा भएको। तपाईँ एउटा फिक्स डिसिजन लिन सक्नुहुन्न कि तपाईँ घरपट्टिका कुरा सुन्नु, घरैपट्टिका कुरा सुन्नु, उहाँले नै भनेको मान्नु, सबै गरेर आखिर तपाईँले मैले भनेको त मान्ने होइन। म मुला भुसुनाको के इज्जत छ? अनि फोक्का टेकाउँदै घरपट्टिका कुरा सुन्नु भने त घरपट्टिका खुसी हुनुहुन्छ, मलाई अब्जस आउँदैन नि। म चाहिँ यहाँ बिचमा चेप्पमा परेर यताको न उताको भएर यहाँ म बसिरहनुपर्छ। तपाईँ एउटा साइड लिनु, के
जान्ने भएस कसरी साइड एउटा साइड हुन्छ?
कसरी हुँदैन?
घरपट्टिकातिरको कुरो सुन्नु भनेदेखि घरकै सुन्नु नि, म त को त रिसाउने, तेरा कुरो सुन्नु भने घरका रिसाउने, अनि हामी छोरो मान्छे चाहिँ के गर्नु? त्यही भएर यी दुईपट्टि, एकापट्टिको खुट्टो यी घरपट्टि, एकापट्टि बुढीपट्टि, अब तिमीहरू दुईपट्टि मिलेर तान्छौ भने च्यात्थ्यौ मलाई बिचबाट। अब तिमीहरू दुईपट्टि नै मिलेर आएर यसरी बस्छौ भने सतर्क भएर अनि हिँड्नुला सँगसँगै कुरा गर्छु।
त्यही त, आफै दुईपट्टि टाङ पारेपछि च्यातिन्छ त नि। आफै चुप लागेर बस्नु, एउटा कन्क्लुजन आउनु नि। तपाईँ नै हो यहाँ दोचारे।
होइन, हामी छोरो मान्छेले चाहिँ कसरी तिमीहरू आफू मिल्न सक्छ, तँ घरभित्र गएर मिल्न सक्दैनस्, त उतापट्टि गएर मिल, उतापट्टि यतापट्टि आएर मिल्दा भयो, यता उतापट्टि गएर मिल्दा भयो, बिचमा चाहिँ हामीहरूलाई पारेर अनि के तैँले मलाई भन्ने, यता घरकाले मलाई भन्ने, अनि म चाहिँ के कसको हँ भन्नु, कसकोमा नभन्नु?
यो व्यवहार सबै तपाईँले बिगारेको हो।
म सही कुरोको हँ र अँ गर्ने हो। अब सही कुरोको हँ र गर्दा तिमीहरूलाई पच्दैन भने म चुप्प लगाएर बस्छु। आखिर चुप्प लाग्नु पनि ठुलो ओखती रहेछ जिन्दगीमा।
मेरै कुरामा हँ भन्नै पर्दैन, तपाईँ घरका कुरा गलतै भए पनि हँ हँ भनिदिनु नि, कम्ती मैले त अब्जस खानु पर्दैन। अनि ए औँलामा नचाकी छे, हेर मेरो छोरालाई पल्लोमा कता बाँधेकी छे।
घरपट्टिको हो भन्दैमा गलत कुरोलाई पनि हँ भनिँदैन, बुढी प्यारी हो भन्दैमा गलत कुरो गर्दैन, गाला चाटिँदैन। आयो कि त्यो बेला नै बस्ने हो। अब तिम्रो कुरो बुझ्दैनौ भने मै चुप्प लाग्दिन्छु, कुरो बुझ्छौ भने यो यसो भएको मान्छेलाई यसो बनायो अनि सँगसँगै यात्रा गरौँला, नभए च्यात्यो दुईपट्टि तानेर मिल्नु छैन। घरका मान्छेहरू बिचमा एउटालाई दोष लाग्यो, अर्कोलाई दोष लागेको छ, नचाहिँदै कति न जाने अरे।
तपाईँलाई त के हुन्छ र, जे भोग्नुपर्छ मैले भोग्नुपर्छ नि।
औँलामा नचाहेका छन् भने तँलाई किन चित्त दुखेको त?
तपाईँ आफ्नो छोरो जहिले आफ्नो प्यारो भइहाल्नुहुन्छ घरपट्टिकाको, अनि म अर्काकी छोरी मै त हो अब्जस खाने।
ऊ हेर न सोच फेरि, आफ्नो छोरो अर्काको छोरी ल हेर, यही चाहिँ तिम्रो गलत कुरो हो क्या।
के ल हेर,
अर्काको छोरी अर्काको छोरो आफ्नो छोरो भन्ने सब चिज हटाओ न। परिवारका सदस्य हौँ हामी, हाम्रो परिवार एउटै परिवार भन्ने कुरो त त्यसरी राख्नु पर्दैन। दुई चार कुरो उतापट्टिकाले भन्यो भने तैँले सहनु, अब तैँले उतापट्टिकालाई नभन्नु फेरि तैँले पनि सहनु, किन भन्नु तैँले? अब तँ अहिले उमेर पनि सानी छेस्, अब बिस्तारै बिस्तारै पनि पालो बढ्दै बढ्दै आउँछ। सासू पनि पहिले बुहारी थिए, तँ पनि अहिले बुहारी छेस्, पछि सासू हुन्छेस्। यो चक्र हो कुमालेको चक्र। त्यही भएर दुई चारवटा कुरा बुढाबुढीले भन्यो भने चुप लाग्नुपर्छ, सुन्नुपर्छ, सहनुपर्छ। घरका कस्तो कुरो त अनि यतिको पढे लेखेकी मान्छे, बुझेकी मान्छे के काम त? तैँले पढेको कुकुरका पुच्छरमा गयो भन्थ्यो बुढा, त्यतापट्टि गयो, बुझ्नु पऱ्यो।
अब मैले अब तपाईँ पनि मैलाई भन्नु न।
तेरो र परिवारको ग्याप कतिको छ? हँ? हेर न, एज ग्याप हेर, त्यहाँ सोच हेर, विचार हेर, तैँले कुरो बुझ्नु पर्ने होइन। कुरा गर्छ तैँले। औँलामा नचाएको छ भन्दा अँ हो त, मैले त नचाएको त, कस्तो राम्रो नाच्नुहुन्छ फनफनी भन्दैन।
त्यो हुँदा हेर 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 थुतु नै हेर, लाज पचे कि बोले कि।
यसो गर, तँ पनि चुप लाग, म पनि चुप लाग्छु, चुप चुप लाग्यौँ, मुसु मुसु हाँस्यौँ, मुसु मुसु हाँस्यौँ, चुप लाग्यो, मुसु हाँस्यौँ, बसौँ खाउँ, सक्यो। किन बेकार टेन्सन लिनु? ल
त्यही त म चाहिँ चुपै लागिरहनु ल उप।
फेरि बोलो भने कुरो बिग्रिन्छ, बोलेको बोली फिर्ता आउँछ, बोल्दैन होइन, चुप्प लाग्ने, चुप्प लाग्ने, हो अँ हो हो भनिदिने, सक्यो।
यस्तै बोल्दै नबोल्नु परेन त लाठी लिएर आउनु पर्छ नि त।
हो। अनि तँ त अब तँ त बुझ्दिनस् भनेदेखि अनि घरका मान्छेलाई मैले कसरी बुझाउनु त? यत्रो दुःख सङ्घर्ष गरेर अगाडि बढेको घरका मान्छेलाई कसरी बुझाउनु त?
म त सुखै सुखमा हाइसुख भएर लडिरहेको छु नि, लडी लडी खाइरहेको छु।
हे तेरा पनि सपना छन्, मैसँग जोडिएका होलान्, उता घरका मान्छेका पनि सपना छन्, मैसँग जोडिएका छन्। अनि तिमीहरू मैसँग जोडिएका सपना बोकेका मान्छेहरू चाहिँ एक ठाउँमा आएर एउटै सपना बोकेर अगाडि हिँड्दा हुँदैन? दुईपट्टि तिमीहरू नै
तपाईँ जे भन्नु यो सब तपाईँको चाहिँ गल्ती हो यहाँ।
गल्ती मेरै हो, गल्ती मेरै त हो नि, होइन? अब मैले बिहे गरेर ल्याएको त गल्ती मेरै भयो, अब म उतापट्टिबाट जन्मेँ गल्ती मेरै भयो, जन्मिनु पनि मेरै गल्ती हो, ल्याउनु पनि मेरै गल्ती हो, सबै सही सही गल्ती मै। कुरो भयो। यति कुरो बुझ, परिवारमा मिलेर बस्न सक्नु ठुलो कुरो हो। फुटाउनु त जसले पनि फुटाउँछ, जसले पनि फुटाउँछ। कुरो बुझिस् नि? आज मिल्नुपर्छ, भोलि राम्रो कुरो हुन्छ। औँला नातिन्छु ल तेरो औँलामा, लु यसो गर त, नातिन्छु भयो, तँलाई चित्त बुझ्यो अनि नात्ता?
गर्दैन, बुझ्यो बुझ्यो।
हँ, तेरो वरिपरि घुम्दिनँ, लु घुम्दिन्छु, भयो।